हेलो गाइज, दर्शक नमस्ते, सेवा सेवारो।
There. Subscribe to my channel.
तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ।
And also press this bell icon.
र आज चाहिँ म नयाँ भिडियो पाउन गइरहेको छु है। यो पूर्वको यो ताप्लेजुङको फक्तालुङ गाउँपालिकाको वार्ड नम्बर 7 ओलाङचुङ ऐतिहासिक गाउँ ओलाङचुङ गोलाको यो माथि सिक्लिया पोखरीको सम्मको भ्लगहरू मैले हालिसकेको छु। र ताप्लेजुङ बजारदेखि यो ओलाङचुङ गोलासम्म कति दिन लाग्छ, के कस्तो छ है, मैले विवरणहरू बाटोको यो सबै मैले भिडियोहरू तपाईँहरूलाई हालिसकेको छु। र आजको नयाँ भिडियो चाहिँ कस्तो छ भन्दाखेरि यो ओलाङचुङ गोलाको गाउँको बारेमा छ। ओलाङचुङ गोला गाउँको ऐतिहासिक गाउँमा चाहिँ रहनसहन कस्तो छ, जीवनशैली कस्तो छ, हिमाली भेगको जीवनशैली कस्तो छ, यहाँको आर्थिक स्थिति कस्तो छ, अब यहाँको धर्म संस्कृति, यहाँको वेशभूषा कस्तो छ, म सबै तपाईँहरूलाई देखाउने छु है। यहाँको अब मौसमहरू चिसो छ एकदम है, अब लगभग हिउँ पर्ने बेला पनि भयो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है भन्दै म आज अब लागेँ है त। Let's go guys, अब चाहिँ म गाउँतिर लागिसकेको छु है। ल गाइज, हेर्न सक्नुहुनेछ हाम्रो ओलाङचुङ गोला गाउँ चाहिँ यस्तो छ है, हेर्न सक्नुहुनेछ। यहाँको विभिन्न अब बसोबासहरू, यहाँका संस्कृतिहरू म तपाईँलाई अवश्य देखाउने छु है। यो चाहिँ गुम्बा हो। यो गुम्बालाई चाहिँ जहिले पनि हामीले, यो गुम्बा र यो माने हो, जहिले पनि मानेले चाहिँ हामीले दाहिने हात, दाहिने पार्नुपर्छ है। ल गाइज, हेर्न सक्नुहुनेछ है। यो चाहिँ हाम्रो टोल हो, गाउँ हो ओलाङचुङ गोलाको, हेर्न सक्नुहुनेछ। काकी लुगा धुनुभयो? ल है, तपाईँलाई स्वागत। म अस्ति आएँ नि। कान्छा के छ? खतरा मान्छे हो कान्छा, फेरि यहाँको ओलाङचुङ गोलाको हिरो मान्छे हो नि फेरि, होइन? कान्छा खतरा हो। ल है गाइज, हेर्न सक्नुहुनेछ ओलाङचुङ गोला गाउँ। यो चाहिँ गुम्बा भन्छ, यो माने गुम्बा त्यस्तै हो। यो चाहिँ एकदम पुरानो हो, पछि सालमा बनेको हो। यो चाहिँ हाम्रो स्वास्थ्य ओलाङचुङ गोला स्वास्थ्य चौकी, फक्तालुङ 7 ओलाङचुङ गोला, स्थापना 2055, प्रदेश नम्बर 1। र अहिले खचरा बोकेको सामान चाहिँ यो बजारबाट रासन पानी आएको है। यहाँ माथि गाडी पुग्दैन, गाडी नपुगेपछि एकदम समस्या हुन्छ, खचरामा बोकाउनु पर्ने हुन्छ है। अनि त्यही भएर चाहिँ यहाँनिर खचरले सामान बोकिरहेको हुन्छ। यो गाउँ हेर्न सक्नुहुनेछ है गाइज। ल यो चाहिँ गाई हो, चाउरी गाई भन्छ हो। मानेलाई जहिले पनि दाहिने बनाउनु पर्छ है। ल है गाइज, हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो ओलाङचुङ प्रावि स्कुलको शिक्षकहरूको निवास हो। ल ल ल ल ल, के छ काका खबर? आराम हुनुहुन्छ? ल खैर होइन नि, यो यसो ओलाङचुङको एउटा भिडियो ब्लग, यो ऐतिहासिक गाउँ ओलाङचुङ गोला यसो लगाइयो भने मान्छे सर्च गर्छ कि, पछि आउनेले हेर्छ नि त।
ल गाइस, एकदम गाउँ चाहिँ बाक्लो छ, बस्ती बाक्लो छ है। अब धेरै गाउँ त छैन, लगभग 60 घरको छ होला, त्यस्तै धेरै छैन। यहाँको जनसङ्ख्या अलिक कमै छ, उहाँहरू प्रायः विदेश बस्नुहुन्छ। हिमाली भेगको कुकुर हो, फोहोर जथाभावी नफालौँ। ल है गाइस, यस्तै छ ओलाङचुङ गोला पूर्वको ऐतिहासिक गाउँ। यो चाहिँ होमस्टे हो, डिएमपिटी होमस्टे, फक्तालुङ 7 ओलाङचुङ गोला। तपाईँहरू आएर यहाँ बस्न सक्नुहुनेछ है, एकदम राम्रो छ होमस्टेहरू। अब तपाईँहरूलाई यहाँनिर खानु बस्नुको लागि त्यस्तो गाह्रो छैन, यहाँ आएर होमस्टेहरू राम्रै छ है, बस्न सक्नुहुनेछ। र यो माथिको चाहिँ यो जङ्गल चाहिँ लाली गुराँस हो, अब यो पछि चैत वैशाखमा फुल्छ, एकदम राम्रो फुल्छ पछि। अहिले सिजन भएको छैन यसको फुल्ने बेला, अब चैत वैशाखतिर फुल्छ। ओलाङचुङ गोलाको गाउँहरू है गाइस, यस्तै छ। यही हो गाइस, यो चाहिँ माने र मानेलाई जहिले पनि दाहिने बनाउनु पर्छ अरे नि त। ओम माने ओम माने। यो तल बग्दै गएको खोला चाहिँ तमर खोला हो है, एकदम अहिले हिउँदो लागिसक्यो सुक्छ, बर्खामा त ठुलो हुन्छ नि। तपाईँहरू अब यो होमस्टे अब योमा माथि छ नि मास्लो हो, मास्लो, यो मास्लो होमस्टे नै हो है, मास्लो होमस्टे नै हो। एकदम होमस्टेमा बस्न सक्नुहुनेछ नि, यो मास्लो होमस्टे हो, एकदम राम्रो छ। अहिले अब ट्रेकिङ सिजन हो यतिखेर भनेको एकदम धेरै विदेशीहरू, अब हाम्रै देशको मान्छेहरू घुम्न आउनुहुन्छ यहाँनिर। हेर्नु अब तल तमर खोला छ है, तल गाडीको बाटो पनि छ, माथितिर बस्ती छ, अलिकति अब भिरालै छ, जोखिम त जोखिमै हुन्छ नि यहाँ बस्नु हो भने। माथिको रातो गुम्बा हो त्यो, हेर्नु सक्नुहुनेछ है। ल फक्ताङलुङ गापा वार्ड नम्बर 7 ऐतिहासिक गाउँ ओलाङचुङ गोलामा तपाईँहरूलाई स्वागत छ है गाइस। ल है गाइस, यो चाहिँ गाउँ हो, एकदम सुन्दर छ है, गाउँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो होमस्टे हो, यहाँ आएर बस्न सक्नुहुनेछ है, एकदम राम्रो छ। यो चाहिँ अब यहाँबाट विद्युत हुन्छ नि, विद्युत करेन्ट उत्पादन हुने ठाउँ यो, पानीबाट हो ओलाङचुङ गोलाको विद्युत अब यहीँ गाउँबाट हुन्छ। ल यही हो गाइस ओलाङचुङ गोला गाउँ। ल है गाइस, म चाहिँ गुम्बातर्फ लाग्दैछु। विश्वको वर्ल्डकै अब यो पुरानो गुम्बा पनि हाम्रै अब नेपालको ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 7 ओलाङचुङ गोलामा छ र विश्वकै पुरानो भन्ने सुन्नमा आएको छ है। यहाँको स्थानीयको भनाइअनुसार एकदम पुरानो गुम्बा राम्रो छ, एकदम अद्भुत छ है, एकदम राम्रो। म चाहिँ लाग्दैछु बाटै बाटो। ल गाइज, गाउँ हेर्न सक्नुहुन्छ है। ल पूर्वको ताप्लेजुङ फक्ताङ गाउँपालिका वार्ड नम्बर 7 ऐतिहासिक गाउँ ओलाङचुङ गोला एकदम सुन्दर छ है।
हेर्न सक्नुहुनेछ, माथि डाँडा छ। पाखा पखेरतिर पुरै यसपालि बोट बिरुवा पनि एकदम पाउले फेरिरहेछ है। ल है त गाइज, अब लागौँ बाटोतर्फ। सबै देखाउँछु म, सबै भिडियोमा कैद गर्नेछु है। भिडियोलाई लास्टसम्म हेर्नु होला। अब नयाँ हुनुहुन्छ भने च्यानललाई फेरि पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी तपाईहरुले नयाँ नयाँ भिडियो पाउन सक्नुहुनेछ। है त गाइज, अब लाग्यो पूर्वको फक्ताङ गाउँपालिका वार्ड नम्बर 7 ओलाङचुङ गोला ताप्लेजुङ वर्ष नम्बर 1। एकदम चिसो हावा चलिरहेछ है, डाँडा भएर हो धेरै चिसो हावा चल्छ। ल है गाइज, यो चाहिँ हाम्रो ओलाङचुङ गोलाको महेन्द्र आधारभूत विद्यालय हो। यो प्राइभेट स्कुलै हो, 5 सम्म छ यहाँनिर है त। फाइनल्ली गाइस, म अब गुम्बा पुग्न लागेको छु। गुम्बाको गेट पुगिसकेको छु है त। ल गाइस, देख्न सक्नुहुनेछ है, डिक्की छोलिङ गुम्बा वर्ल्डकै पुरानो गुम्बा हो। यहाँदेखि तल गाउँ हो, यहाँदेखि हामी पर जानु पनि हुन्छ। ओम माने पेमे हुँ। ल, वर्ल्डकै पुरानो गुम्बा डिक्की छोलिङ गुम्बामा म आइसकेको छु है गाइज। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। ल गाइज, यो चाहिँ गुम्बा हो है, एकदम यही हो डिक्की छोलिङ गुम्बा। ल गाइज, हेर्न सक्नुहुनेछ है भ्यू।
यो दाउरा पोका चाहिँ हाम्रो यस्तै हो होइन, दाउरा चाहिँ अब बोक्नुपर्छ भात खानको लागि। यो चाहिँ ओलङचु गोला भन्ने ठाउँमा हो। दाउरा यसरी बोको, मजाले हिँड्यो। अब यस्तो अब माथि जाउँ।
साहब के छ खबर, कस्तो छ यो के को दाउरा यो?
एकदम ठिक छ, एकदम ठिक छ। यो सल्लोको दाउरा हो, अब यसरी बोक्नुपर्छ होइन, यसरी बोकेर हिँड्नुपर्छ।
सल्लो अरे हो?
अब दाउरा 1 घन्टा जति लाग्छ यहाँदेखि बोकेर जानु, 1 घन्टा लाग्छ।
ल ल ल, एक घन्टा लाग्छ यहाँनिर बिजोग छ नि, ओलमचुङ गोला भन्नु मलाई सहिले छ, गाह्रो छ।
ल।
ल ल साहब ल, अनि हाम्रो के छ साहबको चाहिँ?
मेरो भाइ केही छैन भाइ।
ल ल, के छ अनि हाम्रो सोल्टीको खबर?
के हुनु भात दाउरा बोकाइछ यस्तो।
ल
के छ साइला अनि
ल, ओलमचुङ गोला भन्ने ठाउँमा हामी दाउरा बोक्दैछौँ है।
दाउरा बोकाइ ठिक छ?
ल,
त्यो नाम्लोको चाहिँ अलिक फुकाउनु त्यो माथिको।
पुरै टपिक खाइरहेको ल ल
ल ल साइला लाग्यो है दाउरा बोकेर, तराईको पाराले दाउरा बोकाइछ।
ल, भयो भयो।
ल गाइज, यो तल देखेको गाउँ चाहिँ ऐतिहासिक गाउँ ओलाङचुङ गोला हो। पूर्वको ताप्लेजुङ फक्तुङ गाउँपालिका वार्ड नम्बर 7 ओलाङचुङ गोला एकदम राम्रो छ, घुम्न आउनु होला। तिमी उड्ने त्यो हवाई दामी छ। पारी देखेको चाहिँ त्यो रातो छ नि त्यो पहेँलोहरू, त्यो एकदम एडिटिङ होइन है गाइज। त्यो भनेको एकदम यो मौसम परिवर्तन हुने बेलामा यहाँको बिरुवा पनि यसो परिवर्तन हुँदो रहेछ, चेन्ज हुँदो रहेछ है गाइज। ल यो हावा सरर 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 उड्दैछ, बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ। हेलो गाइज, फाइनली म चाहिँ ओलाङचुङ गोला गाउँ घुमेर आइसकेको छु। अबको केही समयपछि तपाईँहरूलाई सबै यो भ्यूहरू, यहाँको ठाउँहरू, मैले बनाएको भ्लग भिडियोहरू सबै तपाईँलाई म देखाउने छु। र यो भिडियोहरू सबैले हेरिदिनु होला, माया गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, सेयर कमेन्ट लाइक सबै गरिदिनु होला है भन्दै म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश।